मैले धेरै वर्ष जेल बिताएँ, कुटपिट सहेँ, त्यसले गर्दा मेरो स्वास्थ्यमा अलिकति कमजोरपन आयो, किडनी बिग्रियो। पेन किलर मात्रै दिने अस्पतालमा, त्यो पेन किलरले किडनी बिगार्यो। 14 वर्ष अगाडि एउटा किडनी फेरेँ, 13 वर्ष त्यसले काम गर्यो। त्यसपछि त्यसमाथि शरीरले थाहा पायो कि अर्को किडनी राखेको छ, त्यसलाई हमला गरिदियो, फेरि अर्को किडनी राख्यो। मेरा साथीहरूलाई अलिअलि आश थियो, यो दोस्रो पल्ट किडनी फेरेपछि त बाँच्दै बाँच्दैन भन्ने कहाँ सुन्नुभयो उहाँहरूले। अझ नेपालमा किडनी फेरेर त बाँच्दै बाँच्दैन कहाँ सुन्नुभयो। आश लिएर प्रार्थना गर्ने, अल्लाह भगवान सब सम्झेर बस्नु उहाँहरू। नेपालमै किडनी ट्रान्सप्लान्ट गर्ने, किडनी फेर्ने मूर्ख हो, जान्छ राम्रै हुने हो। साथीहरूले सोध्नुभयो, 10 दिनका दिन आएर फेरि म काममा सहभागी, छक्क पर्नु। अहिले अब यसो विचार गर्नुभयो, यो मान्छे मर्छ भनेर पर्खिएर पार लाग्ने रहन्छ, बरु हिँड्नु बाटो। अनि उहाँहरू बाटो लाग्नुभयो, ए नजाऊ नजाऊ भन्दैछु, नजाऊ नजाऊ भन्दैछु, हिँडिरह्यो। किन छोडे पार्टी? निकालेका थिएन, केही गरेका थिएन। यति उपद्रव गर्ने पार्टीभित्र बसेर यति उपद्रव कुनै पार्टीमा चल्छ तपाईँहरूले थाहा पाउनुभएको छ? दुनियाँमा कहीँ थाहा पाउनुभएको छ? कोही हुँदैन यस्तो। तर पनि कारवाही गरिएको छ, तर पनि उताउलिएर हिँडे। एउटा शुद्धिकरण आन्दोलनमा जरुरी थियो। अब पार्टी कार्यकर्ताले कसरी अगाडि बढ्ने, कता अगाडि बढ्ने, सक्रिय हुन पाएका छन्, सङ्गठित हुन पाएका छन्, काम गर्न पाएका छन्। अब उहाँहरू हिँडेपछि, नत्र 3 वर्ष त पार्टी कमिटी पनि छैन, काम पनि छैन, सक्रियता पनि छैन, त्यस्तो हालतमा थियो। अब फेरि पार्टी निन्द्राबाट ब्युजिए जस्तो भएको छ। त्यसकारण कुनै चिन्ता गर्नु पर्दैन। अघि एकजना साथीले अलिकति भन्दाखेरि थोरै स्लिप खायो, देशमा सङ्कट आएको छ भनेर। के सङ्कट आउँछ? दुई चारजना जाँदैमा सङ्कट आउँछ? 3 करोड मान्छे छन्, 3 करोड मान्छे भएको ठाउँमा दुई चारजना 200 मान्छे गयो होला, 300-400 500 मान्छे गयो होला, के को सङ्कट? 3 करोड जनता छ, गए कस्ता कस्ता मान्छे गए? देश बनाउने खालका गएर, देशभक्ति भएका गएर, जनतालाई माया गर्ने खालका गएर, जनतालाई सुख दिने खालका गएर, त्यस्ता मान्छे जाँदा के को सङ्कट? चुनाव हुँदैछ 78 साल वैशाख 17 गते शुक्रबार। यस क्षेत्रमा तपाईँहरू 78 साल वैशाख 17 गते शुक्रबार चुनाव हुन्छ, तपाईँहरू तयार गर्नुहोस्, तयारी गर्नुहोस्। यो क्षेत्रमा 17 गते नै हुन्छ चुनाव, तपाईँहरू तयारी गर्नुहोस्। एक दिन पनि पर सर्दैन। कोही चुनाव नहोस् भनेर, नगराउँ भनेर निर्वाचन आयोग जान्छ। निर्वाचन आयोगको काम चुनाव नगराउने होइन, गराउने हो। निर्वाचन आयोगले गराउँछ र गराउनु पर्छ, गराइहाल्छ। अरू सानातिना कुराहरूमा हामी अल्झिँदैनौँ। हामी अब नयाँ सिराबाट देश बनाउने, पार्टी निर्माण गर्ने, आन्दोलन निर्माण गर्ने, नयाँ सिराबाट चुनावमा जाने, चुनावबाट सरकार बनाउने, यी साह्रै किचकिच गर्ने। तपाईँहरू फेसबुकहरूमा हेर्नुहुन्छ होला, कस्ता कस्ता शब्द बोल्छन्, कस्तो कस्तो मुख छाड्छन्, कस्ता कस्ता गाली गर्छन्, सभ्यताको थोपो छैन। त्यस्ता मान्छेहरू, त्यस्ताहरूलाई ठिक लगाउनु पर्नेछ यो चुनाव। म तपाईँहरूलाई देश बनाउने यस अभियानमा साथ दिन आम दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। यो ठुलो काम भएको छ आज, यसका निम्ति तपाईहरुमा बधाई भन्न चाहन्छु। तपाईहरु सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु।